स्वागत छ तपाईलाई सबैजनालाई। हामी आज बर्दिया जाँदैछौँ। बर्दिया कार्यक्रम छ। के कार्यक्रम छ भन्नु त?
सडक र पुल
को उद्घाटन हो कि शिलन्यास हो?
सर नमस्कार।
शिलन्यास छ। हामी चाहिँ जाँदैछौँ। आजको मौसम चाहिँ एकदम शीतल छ, पानी आउला आउला जस्तो गरेको छ कोहलपुरतिर। तपाईँकोतिर चाहिँ के छ है?
एसीको जस्तो हावा चल्यो।
हाम्रोतिर चाहिँ आज पानी एकदमै अब आइहाल्ला जस्तो गरेको छ।
गाडी के भयो आज?
बर्दिया जाँदैछौँ। यो चाहिँ कोहलपुर तरकारी बजार एरिया। आज चाहिँ समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेश बर्दिया, बारबर्दिया, कतर्निया, गुलरिया यो बाटो चाहिँ शिलान्यास कार्यक्रम थियो। पानी पर्दैछ। एकैछिनमा मन्त्रीज्यूहरू आउँदै हुनुहुन्छ। यहाँ चाहिँ पानी परेर अलिकति डिस्टर्ब गर्ला जस्तो छ। सबैजना आउँदै हुनुहुन्छ, सबैजनाको उपस्थिति छ, तयारी हुँदैछ। पानीले डिस्टर्ब गरेको थियो। पानी पनि रोकिसकेको छ भने अब कार्यक्रम औपचारिक रूपमा सुरु भइसकेको छ।
शिलान्यास सँगसँगै तपाईहरुलाई यो बाटो कसरी बन्छ भनेर जनतालाई मन्त्रालयको तर्फबाट सुसूचित गर्ने, जनतालाई सूचना दिने त्यो मन्त्रालयको दायित्व हुन्छ।
कार्यक्रम अगाडि बढिरहेको छ।
हामी बाटो राम्रो बनाउँछौँ, गुणस्तरीय बनाउँछौँ, अरू सडक जस्तै बनाउन पाएको छैन, बिग्रने स्थिति हुने छैन भन्ने कुरामा मन्त्रालयको तर्फबाट म यहाँहरू सबैको माझ प्रतिबद्धता जनाउन चाहन्छु। हुँदैन कि भन्ने कुनै चिन्ता छैन। यसमा बजेट प्रशस्त छ, यसमा सङ्घको बजेट छ, प्रदेशको बजेट छ। कतिपय सडकहरूमा बजेटको अभावमा आयोजनाहरू सम्पन्न नहुने अवस्था जुन तपाईहरुले देख्नुभएको छ, यसमा त्यस्तो हुँदैन। निर्माण व्यवसायीले ठिक ढङ्गले काम गरिदिनु भयो भने त्यसमा तपाईहरू यहाँका जनताहरू र स्थानीय पालिकाका साथीहरूले यसलाई राम्रोसँग अनुगमन र निरीक्षण गरिदिनु भयो भने यो बाटो समयमा अत्यन्तै उत्कृष्ट बाटो बन्नेछ भन्ने कुरा म तपाईहरूको बीचमा राख्न चाहन्छु। सिङ्गो प्रदेश सरकार अहिले के सोचिरहेको छ भन्ने सन्दर्भमा थोरै कुरा राख्न चाहन्छु। वास्तवमा यति बेला हामी हिजोको जस्तो टुक्रे आयोजनाहरू अब ल्याउने पक्षमा छैनौँ। टुक्रे आयोजनाहरूलाई प्राथमिकता दिने पक्षमा यति बेलाको प्रदेश सरकार छैन। हामी हिजो 10 लाख, 15 लाख, 20 लाख पैसा आयोजनामा छुटाउँदा ती आयोजना सम्पन्न पनि नहुने, ती आयोजनाले जनताको त्यो विकासको हुटुटीलाई पनि सम्बोधन नगर्ने र आयोजनाले चाहिँ क्वालिटी पनि नबन्ने भएको कारणले अहिले प्रदेश सरकार अब टुक्रे आयोजनाहरू नल्याएर कम्तीमा आयोजनाहरूलाई पर्याप्त रकम, थोरै आयोजना अगाडि बढाउने, त्यसमा पर्याप्त रकम विनियोजन गरेर आयोजना सम्पन्न गर्ने गरी, खास गरी पुराना सुरुवात गरेर अल्पत्र परेका आयोजनाहरूलाई सम्पन्न गर्ने कुरालाई प्राथमिकता दिने गरी प्रदेश सरकार अगाडि बढ्न चाहन्छ। हिजो मात्रै नीति कार्यक्रम आएको छ। हामीले यसचोटि कृषि र पर्यटनलाई फोकस गरेर त्यसमार्फत जनताका समृद्धिलाई माथि उठाउने प्रयत्न गरेका छौँ। हामी कृषि र सिँचाइलाई जोडेर कृषि उत्पादनलाई बढावा दिने कुरा गरेका छौँ। भौतिक पूर्वाधारको सन्दर्भमा कुरा गर्दा हामीले सडक गुरु योजना बनाएर अहिले भौतिक पूर्वाधार मन्त्रालयसँग चाहिँ 3400वटा आयोजनाहरू छन्। 2200 प्लस आयोजनाहरूमा बजेट परेर हामी कार्यान्वयन गरिरहेका छौँ, तर ती सबै कार्यान्वयनले जनताका अपेक्षाहरू पुरा गर्न सक्ने अवस्था छैन। यस अर्थमा यसचोटि हामीले सडक गुरु योजना बनाएर एउटा प्रदेशमा करिब 10-12वटा आयोजनाहरूलाई अगाडि बढाउने र तिनमा बजेट व्यवस्थापन गर्ने गरी सडक गुरु योजना बनाएर सडक गुरु योजनाभित्र परेका सडकमा मात्रै बजेटको व्यवस्थापन गर्ने गरी अगाडि बढेका छौँ।
अहिले भने यस बारबर्दिया, कतर्निया, ददरा, गुलरा, धानपुर, शक्तिनगर, जमनिया, खैलाराघाट, ठाकुरबाबा सडकको शिलान्यास हुँदैछ। यहाँ चाहिँ भौतिक पूर्वाधार विकास मन्त्री मान्य भूमेश्वर ढकाल र सामाजिक विकास मन्त्री जन्मजय तिमेलसिना लगायत ठाकुरबाबा नगरपालिकाका मेयर, उपमेयर, यता बारबर्दिया नगरपालिकाका मेयर, उपमेयर लगायत मान्य सांसदहरू सहितको उपस्थितिमा यहाँ चाहिँ अहिले यसको शिलान्यास कार्यक्रम भइरहेको छ।
कसको मोबाइल हो?
शिलान्यास कार्यक्रम अब लगभग लगभग सकिएको छ भने अब चाहिँ यसलाई चाहिँ लोकार्पण गर्ने, शिलालेख लोकार्पण गर्ने काम हुँदैछ यहाँ दुई मन्त्रीबाट।
लुम्बिनी प्रदेश सरकारको सम्पूर्ण लगाएर सञ्चालन बारबर्दिया, अत्तरमिया, हेटौँडा, गुलरा, धामपुर, शक्तिनगर, बङ्गमिया, ठुलाघाट, खागडा सडकको लुम्बिनी प्रदेश सरकारका माननीय भौतिक पूर्वाधार विकास मन्त्री माननीय सामाजिक विकास मन्त्री श्री भुवनेश्वर ढकालज्यू, श्री जन्मेजय तिमिल्सिनाज्यू।
यो महत्त्वपूर्ण बाटोको यो शिलान्यास कार्यक्रम सकिएको छ। अब हामी धन्यवाद कार्यक्रमतर्फ लाग्छौँ।
गर्नको लागि सबैको पहल कदमी रह्यो र विशेष गरेर अहिलेको भौतिक पूर्वाधार मन्त्रीले यसलाई इनिसिएसन लिएर एकदमै तत्परताका साथ जो अगाडि काम बढाइराख्नु भएको छ, यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो सामाजिक विकास मन्त्रीज्यू एकदमै आफ्नै सम्झेर यसलाई एकदमै झकझक्याइराख्नु भएको छ र चाँडो यसमा सम्पन्न होस् भन्ने काम गरिराख्नु भएको छ, यसको लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
प्रदेश सरकारकै लगानीमा बन्न लागेको पुलको शिलान्यासमा हामी आइपुगेका छौँ। अहिले भने लुम्बिनी प्रदेश सरकारले यहाँनिर पुल बनाउँदैछ। माननीय मन्त्रीज्यू आइसक्नु भएको छ र अब चाहिँ यहाँ शिलान्यास हुँदैछ। यो ठाउँबाट पनि हाम्रो यात्रा अगाडि बढ्दैछ। हामी अनुगमनकै क्रममा छौँ। अहिले भने हामी यहाँ काठको पुल भत्किएको ठाउँमा आइपुगेका छौँ, जयनगर नजिकै।
ओके, आजको बर्दियाको यो अनुगमन कार्यक्रम सबै सकिएको छ।
बर्दियाको काम सकेर भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालज्यू अहिले एनटिभी कोहलपुर परिसरमा पुग्नु भएको छ। यहाँ कार्यालय प्रमुख निराजन सरबाट चाहिँ स्वागत हुँदैछ। अब एनटिभी कोहलपुरको अवलोकन गर्नुहुनेछ। मन्त्रीज्यूले अवलोकन गर्दै हुनुहुन्छ। निराजन सरले चाहिँ यहाँको जानकारी दिँदै हुनुहुन्छ भने एकैछिनमा इन्टरभ्यू पनि छ माननीय मन्त्रीज्यूसँग।